Oh my God.
चार किसिम। ये किस चीज का साग है? ये तो अच्छा नहीं होगा। हाँ, वो तो नहीं चाहिए। बस क्या फ्रूट है अंदर? फ्रुट है? अच्छा वाला ये ऑरेंज।
वो एक दिन
नहीं, मैं एक दिन लेके गया था, अच्छा नहीं था।
वो ये मीठा है।
यो चाहिँ अम्बा हो साथीहरू, के भन्छ तपाईँहरूतिर? हाम्रो चाहिँ बेलाउती भन्छ। थाहा छैन मिठो छ कि छैन, छैन चाहिँ खराब त नै होइन। बस इतना ही। अनि यो ओरेन्ज सुन्तला मिठो छ जस्तो छ, तर सुन्तला चाहिँ थाहा छैन कस्तो छ। रसिलै छ जस्तो छ। सुन्तला चाहिँ अलिक धेरै लानु पर्यो। भयो। Thank you. आज चाहिँ साउन सकिएको हो साथीहरू। त्यसैले म चाहिँ चिकन सागहरू लिएर आएको छु। कति दिनपछि म बाहिर पनि गएको हो। गर्मी यस्तो छ नि, पुरै पसिना पसिना भइसक्यो म यहाँ गर्मीले। बाटोमा हेर्न नलाग्ने गर्मी लागिरहेछ। मोबाइल पनि यस्तो तातिरहेछ नि, तातो न तातो भइरहेछ गर्मीले। जाँदाखेरि चाहिँ भिडियो बनाउन मन लागेन कि, कस्तो अल्छी लाग्छ आजभोलि भिडियो बनाउनुलाई। एक महिना सायद लगभग साउन स्टार्ट भएपछि एक दुईवटा भिडियो बनाएको थिएँ, त्यसपछिबाट भिडियो नै बनाएको थिएन नि त। त्यही भएर आज चाहिँ सोचेको अब कन्टिन्यू भिडियो बनाउन स्टार्ट गर्छु भनेर। अब हेरौँ के हुन्छ होइन। आज एक महिना पछाडि मासु खाने हो साथीहरू।
कौन है ये लोग? कहाँ से आते हैं ये?
पहिला पहिलाको हाम्रो आमा बुवाहरूको पालोमा दसैँमा मात्रै मासु खान्थ्यो अरे, त्यस्तै भइरहेछ। पुरै पसिना पसिना आइरहेछ अरे, यहाँबाट पसिना चुहिरहेछ, देख्नुभयो होला नि होइन, मेरो मेहनतको फल।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
यस्तो गर्मी छ। अब यहाँबाट चाहिँ लसुन लिएर जान्छु, लसुन, प्याज, अदुवा, खुर्सानी होइन। भयो। बस इतना ही। और प्याज भी, आलू भी अच्छा नहीं है। हाँ, प्याज पनि के हो यत्रो यत्रो ठुलो ठुलो चाहिएको थिएन मलाई। बस।
आलु।
नहीं, नहीं चाहिए आलु, अच्छा नहीं है।
आलु अच्छा नहीं?
यो चाहिँ हाम्रो रुमदेखि तलको कोली स्टोर हो। यहाँ खासै केही पाइँदैन, म डेलिभरी हुन्छ नि त यहाँबाट, त्यही भएर। हाँ? नहीं, नहीं, नहीं मान्दा अभी। टमाटर पनि यहाँ फ्रिजभित्र हालेर राखेको छ, तर ठिकै हो, बिग्रिन्छ नि त, त्यसैले धेरै लग्दिनँ म आज, थोरै थोरै लग्छु। यो पनि लग्छु, यो पनि लग्छु। यो हाम्रो चाहिँ पसल, मेरो रुमबाट फोन गऱ्यो भने डेलिभरी गरिदिन्छ नि बिचरा भैयाले, अनि त्यही भएर म यहाँ आउँछु क्या। चिकन पकाउँदैछु। चिकन करी मात्रै पकाउने, अरू केही नपकाउने हो, पकाउने अनि खाने हो आज। घाममा एकदम घाममा हिँडेर गाह्रो भइरहेछ नि त मलाई। अनि यो त देखिहाल्नु भयो होला, यो साग हाल्ने हो चिकनमा, अनि एकदमै मिठो हुन्छ। चिकन चाहिँ पहिला एकदम फ्राई गर्ने हो रातो बनाएर, अनि बल्ल प्याजहरू हाल्ने विचार गरिरहेको छु। मैले करी बनाउने हो नि त, त्यही भएर। चिकन चाहिँ यस्तो भयो, अब यो रातो रातो भएपछि यसमा प्याज हाल्ने। मैले आज चाहिँ जिरा, अदुवा, लसुन सब यहीँ पिसेको छु, खुर्सानी पनि। त्यही भएर मसला धेरै राख्ने जरुरत छैन साथीहरू। यस्तो भएछ चिकन चाहिँ। अब एकछिन छोपेपछि रेडी हुन्छ। अनि त्यसपछि मैले यहाँ सोपको साग रेडी गरेको छु। यो साग राख्ने हो चिकन पाकिसकेपछि सागमा, अनि ग्रेभी बनाउने हो हल्का हल्का। हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। लगभग एक महिना पछाडिको यो मेरो नयाँ भिडियो हो। र हजुरहरूलाई कस्तो छ? आशा गर्दछु आरामै हुनुहुन्छ होला सबैजना। जति पनि मलाई सब्सक्राइब गर्नुभएको छ, जतिजनाले पनि मलाई हेर्दै हुनुहुन्छ, सबैजना एकदम आराम कुशल रहनुहोला। अनि आज चाहिँ साउन सकेको पनि हो, कतिचोटि भने भने
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
अनि आज चिकन बनाएको छु मैले, सोपको साग राखेर चिकन बनाएको छु साथीहरू। अनि यहाँ सलाद भइहाल्यो सधैँ जस्तो। आज काँक्रोहरू केही पनि छैन, दाल साल केही नबनाएको क्या आज, एक ग्रेभीसँग खाने भनेर। अनि ग्रिन चिल्ली भइहाल्यो। अनि यहाँ छ मही हो, यो चाहिँ लस्सी जे भन्दा पनि हुन्छ। अनि यहाँ चाहिँ छ ग्रिन चटनी, केम्बुर, पुदिना, टमाटर पोलेर बनाएको चटनी हो। तर मलाई लागिरहेछ सायद नुन राखेन कि भन्ने फिल भइरहेछ यसमा चाहिँ।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप, एक शब्द नहीं।
I don't know, थाहा भएन। अब म चाहिँ खाना सुरु गर्छु है त साथीहरू। हजुरहरू पनि मसँगै इन्जोय गर्नु होला है त। First bite. राखेको रहेछु। यो मासुसँग सोपको साग राखेर खानु चाहिँ एकदम मिठो हुन्छ। आज म अनि लगभग 8 बजे जस्तो उठेर गएको, फ्रेस साग लिएर आएर राखिरहेको छु पसलमा। अनि किनेर लिएर आएको, अरू पनि धेरै लिएर आएको छु मैले साग।
खुर्सानी नि आजभोलि चाहिँ सिजन भएर होला एकदम पिरो, कस्तो मिठो आउने भने खुर्सानी। एकदम मिठो खालको पिरो छ है खुर्सानी पनि। मासु पनि एकदम फ्राई गरेर अनि बल्ल ग्रेभी बनाएको कि मैले लोकल स्टाइलले। टिमुर राखेको अचार। नेपालको याद दिलाउँछ नेपालको। कतिजनालाई चाहिँ मन पर्दैन रहेछ फेरि टिमुर, हामीलाई चाहिँ एकदमै मनपर्छ फेरि, ओभर ओभर मनपर्छ ओभर। तर हेल्थको लागि पनि राम्रो अरे टिमुर, त्यस्तो भन्छ नि त। चिसो आनन्द आयो।
मासु पनि चाम्रो चाम्रो भइरहेको छ क्या, साह्रो साह्रो। मैले चाहिँ खाना खाइसकेँ साथीहरू। खाँदै जाँदा केही नराम्रो बोलेको भए अनि केही म्यास लागे, नराम्रो लागेको भएदेखि माफ गर्नुहोला। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो राम्रो लाग्यो भने सरी लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज यति भन्दै अब रेगुलर, सायद रेगुलर नभए पनि दुई दुई दिन त्यस्तोमा भिडियो आउनेछ। आजको लागि यति नै साथीहरू, बाई बाई।